आज श्यामबहादुरको घरमा बिहानैदेखि खैलाबैला छ। सबै गाउँलेहरू जम्मा भए। श्यामबहादुरको दुई भाइ छोरा छन्। जहिलेदेखि छोराहरूको बिहे भयो रातदिन घरमा खैलाबैला भने नौलो कुरो होइन। कहिले सासु बुहारीको ठाकठुक त कहिले बाउ छोराको, कहिले देउरानी जेठानी, कहिले दाजुभाइ, तर आज भने निकै ठुलै भयो। सबै गाउँलेहरू आँगनमा भेला भएका थिए। अंशवन्डाको कुरा चल्यो। सुरुमा जग्गा जमिन भाग लगाइयो, त्यसपछि भाँडाकुँडा अनि अन्नपात। श्यामबहादुरले हाम्रो मात्रै दुई भाइ छोरा हुन्, त्यसैले अंश पनि दुई भाग लगाऊ। अब हामीलाई पनि बुढेसकालले छोयो, काम गर्न पनि सकिन्न, एक भाइको सहारा लिम्ला बसौँला भनेर सबै जग्गा जमिन, अन्नपात, भाँडाकुँडा केही नराखी दुई भागमा बाँडिदिए। बाँडेका सबै कुराहरूमा हाम्रो समाजमा अझै पनि कान्छो छोरोले रोज्न पाउने अधिकार मजबुत छ। गाउँका केही बुद्धिजीवीहरूले छोरालाई रोज्न भने। पहिले कान्छाले आफ्नो भाग रोज्यो, त्यसपछि जेठोले। दुवै खुसी थिए, किनकि उनीहरू आफ्नै रहरले छुट्टिएर बस्न खोजेका थिए। आज त उनीहरूको रहर पुरा हुने भएको छ। आज उनीहरूले बाक्लो दाल खाने दिन। गाउँघरमा बाआमादेखि छुट्टिएर बस्नुलाई अर्थात् भिन्न बस्नुलाई बाक्लो दाल खानु पनि भनिन्छ। सायद आफ्ना खुसीले आफूले मन लागेको खान पाउने भएकाले गाउँघरमा बुढापाकाहरूले छुट्टिएर बस्नुलाई बाक्लो दाल खानु भनेको होलान्। श्यामबहादुर विचार गर्दै थिए कि हामी कुन छोरासँग बस्ने भनेर। उनले मनमनै सोचे, राजाको जेठो छोरो दुनियाँको कान्छो छोरो भन्छन्, कान्छासँगै बस्नु पर्ला। गाउँका एकजना अलि पञ्चले भने, लौ केटाहरू हो, तिमीहरूको अंशवन्डा सकियो, अब पालो बाबुआमाको। भन कसले पाल्छौ बाबुआमा? कि मैना पालो गर्छौ? तर यति भन्दा पनि दुवै छोरा केही बोलेनन्। केही समय सबै मौन भए। चारैतिर सन्नाटा छायो। यस्तो देख्दा यो लाग्थ्यो कि उनीहरूलाई बाआमादेखि दिक्क लागेर छुट्न, छुटकारा पाउन भिन्न बसेका थिए। छोराहरू कोही बोलेनन्। त्यसैले श्यामबहादुर दुवै छोराको छेउमा बसेर दुवै छोराको अनुहार हेरे। उनीहरू भुइँतिर फर्केर मौन बसेका थिए। तब रामबहादुरलाई धेरै नराम्रो लाग्यो। पक्का न फुटेर आयो, आँखा भरिए। उता श्यामबहादुरकी श्रीमती भने रोइरहेकी थिइन्। यत्तिकैमा श्यामबहादुरले आफ्नो मन दह्रो बनाएर आँखाको पानी खस्न नदिई रुन्चे स्वरमा भने, स्याबास छोरा हो, धेरै राम्रो गर्यौ। तिमीहरूको खुसी नै हाम्रो खुसी हो। तिमीहरू सधैँ खुसी हौ, हाम्रो चिन्ता नगर। तिमीहरूलाई तिमीहरूको आमाले त्यही हातले हुर्काएकी थिए। मैले त तिमीहरूको सुनौलो बालापन पनि देख्न पाइनँ। जब तिमीहरू सानो थियौ मैले तिमीहरूलाई तिमीहरूको आमाको काखमा एक्लै छोडेर गएको थिएँ, तिमीहरूबाट टाढा। मन त मलाई पनि थियो नि बाबुहरू, तिमीहरूसँगै बसेर तिमीहरूको सुनौलो बालापन हेर्न। तर मैले मेरो त्यस्तो सुनौलो पल गुमाएँ। किन थाहा छ छोराहरू हो? तिमीहरूको भविष्य बनाउन। थाहा छ छोरा हो, म कहिले रातभरको मिठो निन्द्रा निदाउन पाइनँ। म अनिदो बसेर तिमीहरूलाई मिठो निन्द्रा किन्नु पर्थ्यो। मैले कहिले नयाँ लुगा किनिनँ। जतिपटक मेरा शरीरको कपडा च्यातिन्थे मैले उतिपटक सियो र धागोले टालेको छु। तर जसरी त्यो कपडा च्यातिएको थियो नि, त्योभन्दा बढी आज मन च्यातिएको छ। न त टाल्न सक्छु न त सिलाउने। थाहा छ बाबु, मैले तिमीहरूको बासको जोहो गर्न, यो घर बनाउन म कति रात खुल्ला आकाशको छानो बनाएर सुतेको छु अर्काको देशमा। तिमीहरूको पेट भोको बस्ला कि भनेर कति रात भोको बसेको छु छोरा हो। म तिमीहरूको खुसी, तिमीहरूको हाँसो किन्न पटक पटक रोएको छु, अर्काको हेपाई सहेर, अर्काको वचन खाएर। तिमीहरूको सुनौलो बालापन, सुनौलो भविष्य बनाउन मेरो सुनौलो अमूल्य जिन्दगी परदेशमै सकिएको थियो। कुनै दिन तिमीहरूलाई सन्चो नभएको खबर सुन्दा पल पल म आफै मरेको हुन्थेँ बिरानो ठाउँमा। मेरो सिङ्गो जवानी बेचेर तिमीहरूको उज्जवल भविष्य किने, तर यसको बदलामा मैले के पाएँ बाबु? हेर, यहाँ तिमीहरूको आमा जसले एक्लै तिमीहरूको रेखदेख गरी, तिमीहरूको चिन्ताले रातभर अनिदो बसी, ताकि भोलिका दिनमा मेरा छोराछोरीहरू बुद्धिमान होलान्, बुढेसकालमा हाम्रो सहारा बन्लान् भनेर। ठिक गर्यौ तिमीहरूले, किनकि मैले तिमीहरूसँगै बसेर तिमीहरूलाई संस्कार दिन सकिनँ। हिजो तिमीहरूकै खातिर म एक्लो भएँ अनि आज पनि तिमीहरूकै कारण नै एक्लो हुँदैछु। तिमीहरू सधैँभरि खुसी हुनु, तिमीहरूको यस्तो दिन कहिले नआओस्, तिमीहरूको सन्तानबाट कहिले तिमीले छुट्टिनु नपरोस्, किनकि तिमीहरूले सहन सक्दैनौ आफ्नो मुटुको टुक्रा छुटेर बसेको हेर्न। मैले तिमीहरूको उज्जवल भविष्यको निम्ति घर परिवार अनि तिमीहरूलाई त्यागेँ, तर तिमीहरूले आज मलाई नै त्यागिदियौ। यति भन्दा भन्दै श्यामबहादुर आफ्नै छातीमा मुड्कीले हान्दै भक्कानिएर थचक्क बसे। श्यामबहादुरकी श्रीमती पनि डाँको छोडेर रोइरहेकी थिइन्।
जम्मा भएका सबै मान्छेको आँखा रसायो। श्यामबहादुरको यस्तो दर्द भरिएको कुराले सबै घायल भए, तर उनीहरूको छोराहरूको मन रसाएन। अन्ततः समाजले यस्तो निर्णय गर्यो, श्यामबहादुर र उसकी श्रीमतीलाई एक महिनाको खानपानको खर्च जेठो अनि अर्को महिना कान्छो गर्दै पाल्ने निर्णय गरियो। पालो भने बाआमाको थियो। कोसँग बस्ने भनेर सोधे श्यामबहादुरलाई समाजले। श्यामबहादुरले आफ्नै श्रीमतीको आँखामा हेरे। उनी आफ्ना सन्तानहरूबाट छुट्टिँदा असह्य पीडाले छटपटी भएर रोइरहेकी थिइन्। उनले भने, म यही अर्धाङ्गिनीसँग बस्छु। यही हो मेरो माया, दया, रिस, आँसु, सुख दुःख सबै बुझ्ने अनि मेरो भोको पेट र नाङ्गो शरीर बुझ्ने पनि यही हो। मैले मेरा सन्तान मेरा निम्ति जन्माइन हो। म यहीसँग बस्छु जसले म मोगलान पसेर वर्षौँपछि फर्किँदा पनि मलाई कुनै गुनासो नगरी पर्खेर बसी। आफ्नै श्रीमतीतिर फर्केर श्यामबहादुरले भने, ए किन रुन्छेस्? अझै त तेरो लोग्ने मरेको छैन। म छौन्जेल आँसु झार्न पर्दैन। छाड्दे तेरा नालायक सन्तानहरूलाई। यो घर पनि हामी त्यही बाख्रा बान्ने गरेको मतानमा अन्साई पन्साई बसौँला। सबै समाजका मान्छेहरू निशब्द भए। श्यामबहादुर आफ्नै श्रीमती लिएर मतानतिर लागे।